Yeah.
So alright guys, आज चाहिँ हामी क्रिसमसको दिनमा बाहिर जानको लागि रेडी भएको छौँ। अनि आज चाहिँ हामी साथीहरूसँग आफ्टर लङ टाइम बाहिरतिर घुम्न निस्किरहेछौँ होइन। ठ्याक्क एकछिन जान्छौँ, यसो फ्रेस भएर फर्किहाल्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ आजको लागि मैले मेरो हेलमेटमा गोप्रो पनि सेटअप गरिसकेको छु र मसँग सानो ब्याग छ, यो चाहिँ लिएर आज हामी जान्छौँ। अनि साथीहरू छ उता होइन। आज चाहिँ हाम्रो विशेष गरी घुम्न जाने प्लानिङ भनेको चाहिँ भिडियो बेस्ड भएर जान्छौँ हामी, किनभने गएर ट्याक्क भिडियो बनाउँछौँ। धेरै पछि एउटा भ्लग आउनेछ गाइज, सो मेरो भ्लग हेरेर साथ दिनु होला, मलाई सपोर्ट गर्नुहोस् के छ होइन, त्यही हो गाइज। सो हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। यहाँ मसँग पछाडि मेरो भाइ पनि छ, यहाँबाट चाहिँ हामी दुईजना जान्छौँ होइन। त्यही हो गाइज, आजको राइड चाहिँ लास्टै बवाल हुनेवाला छ होइन। चिसो चिसो भए पनि क्रिसमसको दिन डाँडातिर गएर यसो घुमेर आउन पाउँदाखेरि सायद फ्रेस नै हुन्छ जस्तो लाग्छ मलाई। यस्तो चिसो मौसममा पनि घुम्न जाने भनेपछि अहिले चिसो भएको फिलै भएन गाइज। आज यता पनि घुम्न जाने मान्छे चाहिँ धेरै छ, सङ्ख्या बढिरहेछ मान्छेहरूको। जस्तो हामीले प्लान बनाएको मान्छेहरूको पनि त्यस्तै प्लान होला सायद होइन। ल गाइज, क्रिसमस लागिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामीलाई त क्रिसमसै लागेन यार, के हो के हो। ल ट्याक्क हेर्नुहोस्, यहाँसम्म ट्याक्क गहान ढोली। सो हामीसँग सँगै यात्रा गर्ने अर्का पात्रहरू चाहिँ यहाँ हुनुहुन्छ। ल साथी हो, हामीले सबै भेट्यौँ। ट्याक्क कतिवटा, 1 2 3 4 5 6वटा बाइक। सो गाइज, हामी चाहिँ यहाँ ग्वारको पुल मुनिबाट चाहिँ सिधा अगाडि लाग्यौँ होइन। हामी लाकुरी भन्ज्याङतर्फ जाँदैछौँ। अनि त्यसपछि लाकुरी भन्ज्याङ जाने बाटो चाहिँ आज हामी तपाईँहरूलाई लोकेसन, डिरेक्सन र रुट सब देखाउनेछौँ होइन। ठ्याक्कै अहिले हामी ग्वार्कोको फ्लाइओभर, जुन फ्लाइओभर छ, फ्लाइओभर नकटिकन त्यसको मुनिबाट चाहिँ सिधा अगाडि बढिरहेछौँ। हामी 5 6वटा बाइक छ हामीसँग, लगभग लगभग 10-12जना जति छौँ मान्छे चाहिँ। अनि मजा लिनेवाला छौँ आजको राइडमा। विशेष गरी मेरो अगाडि चाहिँ हाम्रो सागर भाइ छ, अनि पछाडि केटाहरू आउँदैछ अरू होइन। सबैजना अग्रज व्यक्तित्वहरू हुन् मेरो चाहिँ। सो गाइज, हामी ग्वार्कोबाट चाहिँ कन्टिन्युटी स्ट्रेट बाटो हिँडिरहेछौँ, कन्टिन्यू हिँडिरहेछौँ स्ट्रेट बाटो होइन ग्वार्कोबाट। यहाँबाट चाहिँ अहिलेसम्म हामी दाहिने बायाँ कतै लागेको छैनौँ, सिधाको सिधा आइरहेछौँ। म पनि फर्स्ट टाइम हो, अहिलेसम्म आएको थिएन, साथीहरू चाहिँ गइसकेका रहेछन् पहिल्यै। त्यो हिसाबले चाहिँ म पछि पछि लागिरहेको छु। देख्न सक्नुहुन्छ बाटो चौडा छ, अनि त्यसपछि जानको लागि पनि एकदम उपयुक्त राइडको लागि होइन। सलललललल बग्यो। We are having lots of fun with our ride.
अलि ओर आएपछि चाहिँ यहाँ राइट जाने बाटो पनि रहेछ होइन। हामी चाहिँ राइट नगइकन लेफ्ट लाग्यौँ। लगभग लगभग ग्वार्कोबाट हामी 1 किलोमिटर जति आइसकेपछि चाहिँ यहाँ के हो यो चाङ्गाथली प्रवेशद्वार पनि भेट्छौँ। हामी चाहिँ फेरि त्यहाँ पनि भित्र नछिरिकन सिधा अगाडि जान्छौँ होइन। सबैजना गइसके यार। त्यसपछि हामीले थोरै ढलान बाटो भेट्यौँ यहाँनिर चाहिँ होइन, अलि उकालो उकालो पनि छ। हामीले यहाँ आएर एउटा चौतारा भेट्यौँ, पूजा गर्ने ठाउँ। हामी त्यसबाट पनि अगाडि लाग्दैछौँ।
लाकुरी भन्ज्याङ भनेको त ऊ त के अरे
ल हेर्नु साथी हो, कस्तो बबाल रोड छ यहाँ। सो गाइज, हामी चाहिँ यताबाट बाइकको बाटो आयौँ होइन, गाडीहरू हिँड्ने। उता पैदल मार्ग अर्को छुट्टै रहेछ, तैपनि हामी चाहिँ बाइकमा आउँदैछौँ। यो जङ्गलको बाटो अलि अलि चिसो छ, त्यसै त झन् जाडो महिनामा होइन बाइकले चिसो हुने ठाउँमा अहिले यो जङ्गलको बाटो झन् चिसो चिसो छ। दामी ठाउँ छ, दामी। बिग्रेको रहेछ त अलिअलि बाटो त। हट, के हो बाटो त बिग्रेको छ त यार। साइक्लिङ आएर साइकलमा झर्न चाहिँ मजा हुने रहेछ, स्लाइड हान्दै जान हुन्छ नि त होइन ओह्रालोमा त। अनि उकालो आउन चाहिँ अलिक गाह्रो हुने अवस्था देखियो यसो बुझ्दाखेरि। ए ए माछा पोखरी क्या हुआ रे? जाउँ जाउँ जाउँ, टप्नुपर्छ के। ओइ खुवायो धुलो, बहुत धुलो खुवाउनु भयो केटाहरूले यार। ओहो धुलो त बाफ्रे बाफ्रे। आउनु आउनु, तपाईँहरूलाई कुर्या हो। गइसक्यो अरू त सबै। लाखुरी भन्ज्याङ डाँडा भने यही हो।
गाडो यही रहेछ कि
है ऊ त्यो हो कि डाँडा?
जानु ड्रोन उडाउने अनि जाने
अँ अब बेलुकासम्ममा
उडा उडाइ
कहाँ ब्याट्रीले धान्नु परेन यार।
भोकले मर्ने बेला हुन्छ।
त्यही त ब्याट्रीले धान्दैन भने क्या, अब बेलुकासम्ममा फर्किने त हो नि हामी, खाना त खानु पऱ्यो नि यार। ल फेरि पिच भेट्यौँ है। होटलहरू पनि त रहेछ त यार, पिकनिक स्पट पनि हो।
पिकनिक स्पट पनि रहेछ होइन।
डाँडा त खाली ठाउँ त काठमाडौँ पनि
हामी फाइनल्ली लाकुरी भन्ज्याङको डाँडामा आइपुग्यौँ। यस्तो दामी ठाउँ छ होइन। यहाँ चाहिँ पिकनिक मनाउने मान्छे पनि हुँदो रहेछन् अनि दामी हिमाल देख्दो रहेछ। पर चाहिँ डान्स चलिरहेछ, डान्स। कस्तो बबाल ठाउँमा दामी डान्स चलिरहेछ।
खुल्ला आकाश मुनि हावा सरर बग्छ, मनका दुवारहरू आज बिस्तारै खुल्छ। थकित यात्राले पनि हौसला बोलाउँछ, सपना टाढा छैनन् बाटो आफै खुलाउँछ। हिजोका गुनासा बिर्सन देऊ, आजको धड्कनै फरक छ। आकाशले इसारा गरिरहेछ, उड तिमी उड्नै सक्छौ भनेर। खुल्ला आकाश मेरो
हामी चाहिँ फेरि लाकुरी भन्ज्याङको एउटा पिकनिक स्पटबाट भ्यू टावरतर्फ जान लाग्छौँ। माथि चाहिँ एउटा भ्यू टावर रहेछ, अब देख्न पाउनुहुन्छ त्यो माथि। यो घरले ठ्याक्क छेल्दै होइन, ठ्याक्क त्यो भ्यू टावरमा जान्छौँ, एकछिन रमाइलो गर्छौँ अनि त्यसपछि फेरि फर्किन्छौँ। हामीले केही खाएको पनि छैन, खाना पनि घरमै छ बाँकी नै।
घामले चुमेका यी सुननिला पाइलाहरू, भोलिका सफलताका बलिया आधारहरू। तुफान आयो भने डराउनु पर्दैन, मन बलियो छ भने के नै हराउँदैन। सीमाना छैन,
आइपुग्यो साथी हो, आइपुग्यो हामी गोदावरीको यहाँ मार्बल डाँडामा आइपुग्यो। ट्याक्क
विश्वास गर मुटुले भन्छ, तिम्रो कथा
दामी ठाउँ छ।